साथ गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा सातपल्ट डुबुकी मार र तिम्रो मासु जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नमान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थियो, तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारा गरे र रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोगी निको पारिदिनुहुन्छ होला। के दमिश्कका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैन र? के तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नमानको नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुन्थेन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भने बामोजिम यर्दन नदीमा सातपल्ट स्वयं डुबुकी मारे र उनको मासु जिउको तिउ भइहाल्यो र जवान केटाको जस्तो भयो। तब नमान र उनका नोकरहरू परमेश्वरको जनकहाँ फर्किआए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु, उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नमानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नमानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई दुई खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभु बाहेक अरू कुनै देउतालाई होमबलि र बलिदानहरू चढाउने छैन। तर यो एउटा कुरा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्, जब मेरो मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ, उहाँले त्यहाँ पूजा गर्दा पनि म निहुरन्छु। तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नमान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरका जन एलिसाका चाकर गेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त यी आरामी नमानलाई उनलाई ल्याएको चिज नलिएर सजिलोसित पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटे र उनीबाट केही लिनेछु। यसैले गेजी नमानको पछि पछि हतार हतार गरी कुदेर गए। जब नमानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिकै छ? गेजीले जवाब दिए, सबै ठिकै छ। मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमका पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपया गरी तिनीहरूलाई एक तोडा चाँदी, दुई जोडा लुगा दिनुहोस्। नमानले भने, निश्चय, र दुई तोडा लैजाऊ न। उनले गेजीलाई ती लान ढिपी गरे। अनि उनले दुई तोडा चाँदी, दुई जोडा लुगा दुईवटा थैलोमा बाँधिदिए। उनले आफ्ना दुई नोकरहरूलाई ती दिए र ती बोकेर उनीहरूले गेजीको अघि अघि हिँडे। आमेन।
कतिसम्म पढ्यो?
23।
सबै।
24। जब गेजी डाँडामा आइपुगे, तब त्यसले ती चिजलाई ती दुई नोकरबाट लिएर घरमा राखे। त्यसले उनीहरूलाई बिदा गरे र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेजी, तँ कहाँ गएका थिइस्? गेजीले जवाब दिए, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षको बोटहरू, दागबारी, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नमानको कुष्ठरोगी त र तेरो सन्तानमा सधैँ सधैँको लागि टाँसिरहनेछ। जब गेहजी तिनको सामुन्नेबाट गइहाले र त्यो हिउँ जस्तो सेतो कुष्ठरोगी भयो।
ओके। हामीले पहिलो राजा 5 अध्यायमा पढेका छौँ। अनि मलाई जति सक्दो लाग्छ कि जब पढ्ने व्यक्तिले पढ्दै थियो, सबैको ध्यान त्यही पढेको कुरामा थिएन। अनि म फेरि भए पनि तपाईँलाई रिपिट गर्न चाहन्छु यो कुरालाई समराइज नपढिकन, ताकि तपाईँलाई थाहा हुनपर्छ कि परमेश्वरको बाइबलमा यी भएका घटनाहरू के का थिए भन्ने कुरा। हालेलुया। अनि एकचोटि सबजनालाई गुड मर्निङ अनि जय मसीह। अनि परमेश्वरले हरेक व्यक्तिलाई ब्लेस गरेको होस्, आशिष दिएको होस्। अनि यो समय हामी परमेश्वरको वचनभित्र छौँ। अनि यो समय परमेश्वरको आत्माले हामीलाई जति मिनटसम्म, जति समयसम्म हामीलाई राख्न लगाउँछ, म बोल्नेवाला छु। अनि आफ्टर that यो वचनलाई म प्रार्थना साथ अन्त्याउनेछु। अनि आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो वचनमा लानुभन्दा अगाडि यो कुरा भन्न चाहनुहुन्छ कि हामीलाई परमेश्वरले एउटै जग्गामा बसेको मन पराउनु हुँदैन। भन्न खोजेको कुरा, परमेश्वरले हामीलाई, यदि म 2023मा म एउटा स्थानमा थिएँ भने परमेश्वर चाहन्छ 2026मा हामी अर्को स्थानमा चढेको। आत्मिक होस्, तपाईँको व्यवसाय होस्, तपाईँको जब होस्, तपाईँको प्राइभेट लाइफ होस्, तपाईँको पर्सनल लाइफ होस्, तपाईँको मिनिस्ट्री होस्, तपाईँको स्पिरिचुअल लाइफ होस्, तर परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि चाहिँ प्रोस्पेरिटी हरेक व्यक्तिको जीवनमा। परमेश्वरको डिजायर तपाईँ अनि मेरो लागि एउटै जग्गामा बसिराख्न चाहिँ छैन, एउटै जग्गामा देखिराख्नु चाहिँ छैन। परमेश्वरको इच्छा हाम्रो लागि जहिले पनि एउटै प्रोस्पेरिटी, एउटै सक्सेस, एउटै स्पिरिचुअल लाइफको स्तरहरू भइराख्नु उहाँको इच्छा चाहिँ होइन, पिपल अफ गड। अनि यो वचनहरूलाई परमेश्वरको आत्माले अझै गहिरो रूपमा केलाउँदै जाँदा हामी दोस्रो राजा 5लाई पनि हामी ल्याइकन हामी जानेछौँ, पिपल अफ गड। अनि यो वचनलाई म लानभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु स्ट्रिक्टली, त्यो चाहिँ के भन्दाखेरि चाहिँ मलाई थाहा छैन आज म्युजिसियन्सहरू कस्तो मोमेन्टमा थियो। मैले गेटदेखि नै न गिटार राम्रो बजेको सुनिरहेको छैन, न बेस गिटार डल्लै अफ गइरहेको छ, गिटारभन्दा ठुलो बेस गिटार छ। अनि मलाई लाग्छ आराधक गर्ने व्यक्ति एउटा म्युजिसियन पनि हो अनि आराधक पनि, मलाई इरिटेट लाग्छ। अनि म चाहिँ के भन्छु भने यदि म्युजिसियनहरू रेडी छैन भने, किनभने जब म सिँढीबाट आएँ, बेस गिटार ठुलो बजिरहेछ, गिटार अफ, डल्लै स्ट्रिङ अफ बजिरहेछ, but you call you musician, you don't know anything. के हो म्युजिक चाहिँ? अनि यो स्ट्रिक्टली म भन्न चाहन्छु, सायद म्युजिसियनको हृदयको स्पिरिचुअल लाइफ सही छैन होला, मलाई त्यस्तो लाग्छ। यस कारणले गर्दा सही स्ट्रिङ्सहरू सही बजेको छैन। बेस गिटार कहाँ गइरहेछ, अफ बजिरहेछ बेस गिटार डल्लै, फेरि ठुलो छ गिटारभन्दा। गिटारको स्ट्रिङ त्यत्तिकै छ, स्ट्रिङ सुरु अफ बजिरहेछ, कुन कुन कर्ड कहाँ बज्यो, अफ बजिरहेछ। अनि एउटा यदि आराधक चाहिँ म्युजिसियन पनि हो भने उसलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनभने चाहिँ एउटा आराधक मात्रै छ ठिकै छ, तर म्युजिसियन पनि उसलाई पुरा इरिटेट हुन्छ। अनि मेबी आज म्युजिसियन्सहरू सायद तयारी भएर आएको छैन होला, कि पानीले खस्क्यो कि केटा हो, कि स्पिरिचुअल लाइफ लडिरहेछ कि मलाई थाहा छैन, तर I feel too much irritated today. Okay? अनि यदि बेस गिटार बजाउने, गिटार बजाउने अलिक प्रोफेसनल छैन, practice at your home, don't show up here. Okay, I'm seeing bass guitar कहाँ कहाँ बजेको सुनिरहेको छ, but it is not match with the worship. Please don't mind, कारण किन भन्दा चाहिँ मेरो अघि सबैजना एउटै हो। चाहे यहाँ रिच व्यक्ति होस् या गरिब व्यक्ति होस् या युथ होस् या सानो होस् ठुलो होस्, मेरो लागि एउटै इक्वल हो सबैजना। So I told you again, होइन, फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, कमान्ड पनि गर्छु, प्र्याक्टिस एट होम, टाइममा आएर यहाँ सबै कुरा मिलाउने, एरेन्ज गर्ने अनि मात्रै। कारण किन भन्दाखेरि I myself is a prophet, but म आफै नै एउटा म्युजिसियन।
So I don't like this. So next टाइमदेखि हरेक व्यक्तिले कुरा याद गरोस्। कारण किन भन्दा you know people of God, जब म सिलगढी केही कामले जान्छु भने म चर्चको विषयमा म पहिला म्युजिक इन्स्ट्रुमेन्टलाई ध्यान दिन्छु। ओ, एउटा बेस गिटार मिलाउने थियो, एउटा ट्युनर हुन्छ नि, यत्रो ट्युनर किनिदिनु पऱ्यो। I go, bass guitar string यस्तो भएछ चर्चको एउटा बक्स। किन भन्दाखेरि चाहिँ मेरो इच्छा छ। अनि बाइबलले पनि हामीलाई भन्छ, तिमीहरूको गीत चाहिँ निपुणता अनि आत्मा साथ होस्। खालि आत्मा मात्र होइन, निपुणता पनि भन्दछ। पर्फेक्ट म्युजिसियन्सहरू होस् भनेको छ। So we cannot do it this way. मेरो लागि यो चाहिँ टु मच इरिटेबल थियो। गिटार पनि मिलेको थिएन, बेस गिटार पनि अफ भइरहेको छ। So practice it at home properly. 1 घन्टा अघि नै मैले भनेको म्युजिसियन्सहरूलाई, 1 घन्टा अगाडि नै म्युजिक खोला, गिटार बजाऊ, गीत गाऊ, केही न केही गर चर्च लाग्नुभन्दा। मैले अलरेडी भनिरहेको छु एडभेन्चर ग्रुपमा पहिला, do it, play गर, गिटार प्ले गर, बजाऊ, गाऊ, तर चर्च सुरु हुनेछन् perfect. So next time please यो कुरा याद गरोस्। I thought विगत समयमा जुन चाहिँ ब्ल्याक कलरको गिटार थियो, अब त्यो गिटार निकै नै पुरानो भयो भनेर I brought it a new, परमेश्वरसँग प्रार्थना गरिकन एक्सपेन्सिभ गिटार, त्यो पनि त्यस्तै बजिँदैछ। Please note that, note that, bass guitar पनि नोट that. Bass guitar झन् अस्ति भर्खर मैले स्ट्रिङ फेरिदिएको नयाँ, इट्स होइन, यसो चलाउनु थाहा छैन। हामीले 500को लानु आँटेको थियो, फेरि हामीले के सल्लाह, ठिकै छ, 1100को लैजाऊ, जान्छ 5 वर्ष। हामीले ट्युनर सब किन भन्दाखेरि चाहिँ म्युजिसियन्सहरूलाई चाहिँ सजिलो होस् भनेर। So please note that. Anyway, हामी परमेश्वरको वचनमा जानेछौँ। अनि दोस्रो राजाको 5को वचनले के भन्छ भन्दाखेरि चाहिँ एउटा आराम देशको नामान भन्ने एउटा कमान्डर थिए। तपाईँले राम्ररी बुझ्नु भएन, म फेरि पढाएर रिपिट गरिरहेको छु। अनि त्यो कमान्डर सबै कुरोमा सफलता अनि सक्सेस थिए, तर त्यो व्यक्तिसँग चाहिँ लेप्रोसी थियो, कोढ लागेको बिमार थियो। अनि उसले विभिन्न दबाई पानी गरेको थियो, but it was not cured, ऊ जाति भएको थिएन। अनि यो व्यक्तिले कुरा थाहा पाउँछ एउटा उसको घरको एउटा नकुटीबाट कि इजरायलमा एउटा अगमवक्ता छ एलिसा भन्ने, जो परमेश्वरले उसले कुनै चिजलाई बोल्दाखेरि स्वर्गीयले काम गर्दछ भन्ने कुरा सुने। अनि यो व्यक्तिले, यो कमान्डरले के गर्यो भन्दाखेरि चाहिँ नामानले चाहिँ म जान्छु अनि यो व्यक्तिलाई भेट्छु। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ त मैले पढ्दै थियो अनि कन्भर्ट पनि गर्दै थियो, उसले एलिसाको लागि 48 किलो सुन मात्रै लगेको रहेछ। अनि सिल्भर पनि समथिङ महँगो छ, सिल्भर पनि, गोल्ड पनि समथिङ 95 किलो समथिङ छ। अनि यो कुरोहरू लगेर चाहिँ एलिसाको किनभने उसको कोर थाहा पायो, अब परमेश्वरको प्रफेट जान्छ भन्ने कुरा। ओके, let me go, म तपाईँलाई अझै लान चाहन्छु ताकि तपाईँले यो वचनहरू जसजनाले सुनेन तपाईँलाई याद होस्। अनि एलिसाको अघि नामान उत्रेर भन्छ कि परमेश्वरको आत्माले कि उहाँले मलाई निको पार्नुहुन्छ। अनि त्यो दिन के हुन्छ भन्दाखेरि चाहिँ नामान कमान्डर चाहिँ एलिसाको घर अघि उभिन्छ, तर एलिसा निस्किँदैन त्यो दिन। उनी आफ्नो नकुललाई गएर भन्छ, नामानलाई भन 7पल्ट गएर यर्दन नदीमा डुब्की लगाऊ, ऊ निको हुन्छ। त्यति बेला नामान कमान्डर रिसाएर के भनेको छ भने यहाँ लेखेको छ रिसरी भनेको छ। रिसरी के भन्छ भन्दा चाहिँ मैले सोचेको थिएँ एलिया त एलिसा अगमवक्ता बाहिर निस्केर मेरो टाउकोमा हात राख्छ होला, प्रार्थना गर्छ होला, उसले त आफ्नो नकुर पठाएर सुट्यामा खालि जवान मात्रै पठाइदियो। अनि ऊ रिसरी घोडामा चढेर फर्किँदै हुन्छ। अनि जब ऊ अर्को आफ्नो घरमा फर्किन्छ, उसले आफ्नो सैनिकहरूलाई के भन्छ भने के एलिसाले हामीलाई के चाहिँ भन्न खोजेको एक्चुली? कारण किन भन्दाखेरि के यर्दन नदीका पानीहरू भन्दाखेरि हाम्रो डामाकसको पानीहरू अझै दामी छैन र, अझै ब्युटिफुल, अझै सफा छैन र? के म त्यहाँ गएर डुब्की लगाउन सक्दिनँ र 7पल्ट? मैले सोचेको थिएँ एलिसा अगमवक्ता निस्किन्छ होला, टाउकोमा हात राख्छ, विभिन्न सोचहरू मैले सोचेको थिएँ, तर यस्तो केही पनि भएन। के मेरो जग्गामा त्योभन्दा ब्युटिफुल सफा नदीहरू छैन र म त्यहाँ डुब्की लगाउन सक्दैन होला? अनि फेरि पनि उसको नकुनीले भन्छ, एकचोटि तपाईँलाई भनेको छ भने गरिनुहोस् न त, अन्त एकचोटि तपाईँलाई भनेको छ भने गर्नुहोस्। अनि साँच्चै नै त्यो व्यक्ति जान्छ। अनि त्यो व्यक्ति गएर त्यो कुरालाई, एलिसाको कुरालाई डुब्की लाउँदाखेरि साँच्चै नै उसको स्किन चाहिँ फेरि निर्माण गरेर नयाँ यङ मान्छे जस्तो भएको छ भन्छ, एउटा यङ व्यक्ति जस्तै।
अनि जब नामान फेरि एलिसाकोमा गएर चाहिँ पैसा ती सबै धन्यवादीको कृतज्ञको गोल्ड सिल्भरहरू दिनु खोज्छ, एलिसाले मान्दैन। तर उसँग बस्ने उसको आउनेवाला दिनका इम्पार्टेसन हुने गेजीले चाहिँ के सोच्छ भने चाहिँ मेरो मेन्टरले यो कुरा लिनु मान्न, तर म चाहिँ गएर चाहिँ यो कुरालाई लिनेछु। हालेलुया। अनि आफ्टर that हामीले के सुन्छौँ भन्दाखेरि चाहिँ गेजीको जीवनमा ती नामानको कोढ डल्लै उसँग रिपिट हुन्छ। यो पहिलो राजा 5 को वचन 3। हालेलुया।
आमेन।
अनि म तपाईँलाई परमेश्वरको आत्मा कुराहरूलाई भन्न चाहन्छु। मैले फर्स्टमा स्टार्टिङ गरेँ हो, परमेश्वरले हामीलाई एउटा स्थानमा देख्न परमेश्वरको इच्छा चाहिँ छैन। त्यो सक्सेसमा होस्, स्पिरिचुअल लाइफमा होस्, बिजनेसमा होस्, हाम्रो जुनै पनि जबमा होस्, तर परमेश्वरको उद्देश्य हाम्रो के छ? इन्क्रिज, बढौती, ब्लेसिङ, मल्टिप्लाई। अनि हाम्रो स्पिरिचुअल लाइफमा पनि ग्रोथ भएको उहाँले हामीलाई देख्न चाहन्छ। यदि 2026मा तपाईँले स्पिरिचुअल लाइफ एउटा छ भने 27मा तपाईँले बढाउन अब चाहना राख्नुपर्छ, किन भन्दाखेरि परमेश्वर चाहिँ बढौती गर्ने परमेश्वर हो।
Amen.
यदि तपाईँको बिजनेसहरू 26मा तपाईँले 1 लाख कमाउँदैछ भने अब तपाईँले परमेश्वरमा यो डिजायर राख्नुपर्छ कि प्रभु, म अब 5 लाख कमाउन चाहन्छु 27मा।
Yes.
But there is a secret, जो कुरा हामीलाई लुसिफरले कन्फ्युजनमा राखिरहेछ, हामीलाई कन्फ्युज बनाइरहेछ, ती कुरोहरू हामीले आजको बिहानी बुझ्न चाहिँ जरुरी छ। अनि हामी यो वचनलाई खण्डलाई हामीले टेक गर्छौँ, त्यो चाहिँ के भन्दाखेरि टु प्रुभ you, जब नामानलाई एलिसा परमेश्वरको दासले भन्यो कि तिमी जाऊ अनि तिमीले गएर यर्दन नदीमा 7 पल्ट डुब्की हाल। तर नामानले के कम्पेयर गर्यो भन्दाखेरि चाहिँ के हाम्रो खोला दमास्कसमा, हाम्रो जग्गा आफ्नै जग्गामा इजरायलको यर्दनभन्दा सफा छैन? के ब्युटिफुल छैन? कि दामी छैन? कि म आफ्नै जग्गामा गएर जान सक्दैन किनभने यति सफा छ हाम्रो जग्गा? तर नामानको हिलिङ चाहिँ किन त्यति बेला रोक्यो? नामान किन चङ्गाइ हुन सकेन? परमेश्वरको उद्देश्य चङ्गाइकर्ता उहाँले हामीलाई चङ्गाइ दिन चाहन्छ र पनि, तर नामान त्यो दिन किन हिँड्न सकेन भन्दाखेरि पिपल अफ गड, नामानले खोलादेखि खोलासँग कम्पेयर गर्दैछ, जग्गादेखि जग्गासँग कम्पेयर गर्दैछ, तर नामानले यो कुरा बिर्स्यो कि जुन चाहिँ खोलामा परमेश्वरको दासले भन्दैछ त्यहाँ परमेश्वरको रहस्य लुकेको छ। Are you getting me? यर्दन नदीभन्दा त हाम्रो डेमाकसको खोला अझै सफा छ, सफा होला, तर परमेश्वरले भनेको खोलामा चाहिँ रहस्य, मिस्ट्रिज लुकेको थियो। अनि त्यो मिस्ट्रिज के थियो भने चाहिँ उसको चङ्गाइ चाहिँ एक्चुअली त्यही खोलामा थियो, people of God. Hallelujah.
Amen.
Simply नामानले यो कुरा बुझ्नलाई टाइम लगायो, फर्स्ट टाइममा एकतालमा भएन। किन भन्दाखेरि उसले place to place, comfortable to comfortable, सजिलोदेखि सजिलो, सुन्दरतादेखि अझै सजिलोमा उसले कम्पेयर गर्न लाग्यो। के तपाईँले मलाई सुनिराख्नु भएको छ?
Yes.
आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो कुरा भन्न चाहनुहुन्छ, तपाईँको करेन्ट लाइफ, अहिलेको वर्तमान जीवन अप्ठ्यारो या साँगुरो किन नहोस्, बिमारी या तपाईँले च्यालेन्जेस किन नदेख्दै गरेको होस्, तर परमेश्वरको रहस्य लुकेको छ त्यो कुरामा। तपाईँ त्यो च्यालेन्जेसमा हुनु पनि परमेश्वरको मिस्ट्री छ।
Yes.
तपाईँलाई परमेश्वरले त्यही खोलामा 7पल्ट डुबुकी लाउन पनि परमेश्वरको रहस्य लुकेको छ, जो नामानले बुझेन। तर हामी यो शताब्दीको व्यक्तिले हामीले यो कुरालाई ढिलो गर्नु हुँदैन। हालेलुया। तपाईँले छेउको व्यक्तिलाई भन्नुहोस् त, म नामानको समयको सेन्चुरी भएको व्यक्ति होइन, हामी 21औँ शताब्दीको व्यक्तिहरू हौँ। पवित्र आत्मा दिएका छन्, हामीले बुझ्न जरुरी छ। भनेपछि हामीले नामान जस्तो भन्न सक्दैनौँ कि हाम्रो जग्गामा त्योभन्दा दामी खोला छैन, खोला टु खोला के कम्फोर्टेबल त्यो जग्गामा भन्दा हामी यो जग्गामा छैन र। तर तपाईँ जुनै पनि स्टेसन, तपाईँ जुनै पनि जग्गा अनि जुनै पनि तपाईँ प्लेस या तपाईँ कुनै पनि चिजलाई तपाईँले देखिरहेको छ, तर यदि त्यो परमेश्वरको योजना हो भने तपाईँको लागि परमेश्वरबाटको रहस्यको कुरा छ। हालेलुया।
Amen.
Amen.
I have big challenges, ममा ठुलो च्यालेन्जेस छ। There is a mysteries, यहाँ रहस्य लुकेको छ। नामानको जस्तै हामी व्यस्त छौँ, नामान जस्तै प्लेस टु प्लेस कम्पेयर गर्नको लागि, beautiful to beautiful, comfortable to comfortable हामी खोजिरहेको छौँ, तर हामीले बुझेको छैन हाम्रो च्यालेन्जेसमा परमेश्वरले हामीलाई राख्ने चाहिँ उद्देश्य छ। There is a mysteries. Hallelujah.
Amen.
Amen.
तपाईँको लागि परमेश्वरबाट आएको के छ? रहस्य लुकिरहेको छ यो जग्गामा तपाईँ हुन पनि। त्यो मैले सुरुमै भनेर तपाईँलाई कि तपाईँ जुन चाहिँ जग्गामा छ परमेश्वरले तपाईँलाई त्यही जग्गामा राख्ने चाहना चाहिँ छैन, तर राखेको कारण परमेश्वरको गुप्त रहस्य छ।
Amen.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
कसले सुनेन? हालेलुया।
Amen.
तपाईँको सिचुएसन तपाईँले देख्दाखेरि तपाईँले अर्को सजिलो मुभमेन्टलाई तपाईँले नखोज्नुहोस् अहिलेको लागि। Place to place, river to river. तर परमेश्वरले यदि तपाईँलाई त्यहाँ राख्ने परमेश्वरले आफ्नो ज्ञान अनि बुद्धिमा सोचेको छ भने त्यहाँ रहस्य पनि राखेको छ। त्यहाँ के राखेको छ?
रहस्य।
जो नामानले ढिलो गर्यो बुझ्नको लागि, तर हामीले बुझ्न गरी ढिलो हुँदैन, किनभने चाहिँ सफलता हाम्रो लागि नत्र भने ढिलो हुन्छ। चङ्गाइ हाम्रो लागि अब पछि नै बस्छ।
Right.
So we must understand this. मेरो प्रेजेन्ट कन्डिसन सबै कुरा अप्ठ्यारो छ। यदि तपाईँ विश्वासी हो भने परमेश्वरको रहस्य छ त्यो, त्यसै राखेको छैन परमेश्वरले। Let me tell you like this. Let me say you like this. यसरी नेपालीबाट के भन्छ मलाई याद छैन कि क्याटरपिलर जुन चाहिँ लार्भा हुन्छ नि, लार्भा होइन, लार्भा बटरफ्लाईमा कन्भर्ट भएर उड्न, सुन्दरता हुनको लागि, उड्नको लागि लार्भा अनि बटरफ्लाईको बिचमा एउटा ककुन भन्ने स्टेज हुन्छ। ककुन चाहिँ के हो भन्दाखेरि धोक्रे भन्छ नि हामीले नेपालीबाट। जबसम्म लार्भाले ककुन भन्ने धोक्रेको स्टेजलाई पारी गर्दैन तबसम्म ऊ उड्ने बटरफ्लाई बन्न सक्दैन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ पिपल अफ गड, जब एउटा लार्भा बटरफ्लाईको स्टेज एउटा लार्भा सुरुवात हुन्छ, ऊ हिँड्छ पनि, उसले पत्ता पनि खान्छ, ऊ यहाँदेखि अर्को जग्गा पनि जानु सक्छ, यो यहाँबाट अर्को जग्गा पनि सर्छ। तर यस्तो समय आउँछ परमेश्वरले यस्तो खालको नेचर बनाएको छ बटरफ्लाईलाई कि अब त्यो हिँड्दै गरेको व्यक्ति, रेङ्दै गरेको त्यो लार्भा, खाँदै गरेको त्यो हरियो घाँस अथवा पत्ताहरू अटोमेटिकली अब धोक्रे बनेर त्यो कहीँ पनि जान सक्दैन, थुप्रै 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 एउटै जग्गामा एउटा ककुन बनिन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो अब हिँड्नु सक्दैन, त्यसले खान सक्दैन, त्यो एउटै जग्गामा बसेको बसेको त्यो स्टेज। तर यदि तपाईँले त्यो स्टेजलाई गएर बिचरा अघिसम्म हिँड्दै थियो भने तपाईँले त्यसलाई फटाएर निकाल्नु खोज्यो भने नि त्यो उड्ने बटरफ्लाई हुन चाहिँ कहिल्यै सक्दैन। तर त्यो स्टेज चाहिँ किन चाहिँ धोक्रेमा बस्नुपर्ने, अघिसम्म सर्दै गरेको किरा किन धोक्रोमा परमेश्वरले हाल्यो भन्दाखेरि चाहिँ अब त्यो ककुन भन्ने स्टेजमाबाट मात्रै एउटा पखेटा फिन्जाएर ब्युटिफुल बटरफ्लाई उड्न बनिन सक्छ। Are you getting me?
Yes.
Cocoon भन्ने चाहिँ यस्तो स्टेज हो जहाँ चाहिँ अब बटरफ्लाई बन्नको लागि चाहिँ एउटै जग्गामा कति महिनासम्म बस्छ, तर लार्भा हुँदा त्यो अलिअलि सरिरहेछ, पत्ता पनि खाइरहेछ। तर अब बटरफ्लाई हुन भन्दाखेरि त्यो चाहिँ के बनिन्छ? धोक्रै भन्छ होइन, ककुन। अनि त्यो बटरफ्लाई हुनेको प्रोसेसमा त्यहाँ लामो समय त्यहाँ बसिबस्छ, लामो समयसम्म त्यो हल्लिँदैन पनि एउटै जग्गामा। तर एक्चुली त्यो जग्गा त्यो लार्भाको लागि चाहिँ एउटा बटरफ्लाई, एउटा पुतली बनिने एउटा रहस्यमय कुरा हो।
Yes.
Are you getting me?
Yes.
Yes.
धेरैपल्ट हामीलाई सर्न मात्रै मनपर्छ, हामीलाई हेर्न मात्रै मनपर्छ, हामीलाई वेट गर्न मन पर्दैन। तर एक्चुअली यो स्टेज चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ सुन्दरताको रियल ब्युटिफुल क्रिएचर चाहिँ उड्न सक्दछ।
Yes. Yes. Right.
Hallelujah.
Amen.
Amen.
Are you clear now? तपाईँले बुझिरहेको छ मलाई? सो धेरैपल्ट हाम्रो जीवनहरूमा हाम्रो वर्तमान अवस्था अनि दुःखलाई हामीले अनुभव गरेर हाम्रो जिन्दगीलाई हामीले उल्था गर्ने प्रयास गरिरहेको हुन्छौँ, तर परमेश्वरको नजरियामा त्यो करेन्ट प्रेजेन्ट सिचुएसनमा यो व्यक्ति चाहिँ के चाहिँ बनिँदैछ उहाँले हेर्न चाहनुहुन्छ।
Yes. Yes. Right. Amen.
त्यो च्यालेन्जेसले म यसलाई म्याच्योर बनाउन चाहन्छु। के हामी म्याच्योर हुँदैछौँ?
के हामी यसलाई दुःखको अनुभव महसुस गर्दैछौँ?
Yes.
परमेश्वरको आत्माले आजको दिन यो भन्न चाहन्छ।
Right.
तपाईँले इन्टरप्रेट गर्न सक्छ कि तपाईँको प्रेजेन्ट सिचुएसन तपाईँले अनुभव गरे अनुसार, तर परमेश्वरले के चाहिरहेछ भने त्यो सिचुएसनमा तपाईँ चाहिँ कसरी के बनिरहेछ परमेश्वरले चाहेको जस्तै।
Yes. Right. Amen.
कारण किन भन्दा चाहिँ लार्भा बटरफ्लाई हुन लागि पहिला उसले स्टेज अफ ककुन हुनैपर्छ, ऊ त्यो जग्गा कति समय बस्नै पर्छ, अनि मात्रै एउटा पावरफुल अनि मानिसले तारिफ गर्ने बटरफ्लाई बनिँदछ। हालेलुया। धेरैपल्ट हाम्रो प्रब्लमहरू हामीले कसरी अनुभव गरिरहेछ अनि उल्टा गरिरहेको छ, तर परमेश्वरले चाहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले के एक्सपिरियन्सलाई इन्टरप्रेट गरिरहेछ त्यो होइन, तर परमेश्वरले त्यो प्रब्लममा के चाहिँ सिक भनिरहेछ त्यो चाहिँ जरुरी छ।
Amen.
Right.
परमेश्वरले तपाईँलाई त्यो प्रब्लम त्यो सिचुएसनमा राख्ने कारण चाहिँ परमेश्वर तपाईँलाई के बनाउन चाहन्छ वास्तविक त्यो चाहिँ परमेश्वरले हामीलाई हेरिरहेको छ। तर तपाईँले त्यो दुःखमा के अनुभव गरिरहेको छ जरुरी छैन परमेश्वर। किन भन्दाखेरि पिपल अफ गड, परमेश्वरले किन जरुरी छैन भन्दाखेरि पिपल अफ गड ना, जब एलिसाले त्यो पैसा अनि रुपियाँ अनि 98 गोल्ड किलोलाई थाप्ने मानेन, गेजी गयो कुदेर थाप्नेलाई। किन थाहा छ? कारण जब एलिसाको छेउमा थियो, एलिसाले रिजेक्ट गर्यो, उसले आफ्नो मन मनमै सोचे कि मेरो मालिकले यो कुरा थापेन तर म जान्छु। Do you know people of God, हाम्रो हार अनि जित धेरैपल्ट हाम्रो हृदयको सोचबाट उत्पन्न हुँदछ।
Yes. Amen.
कारण गेजीले लुटपाट गर्ने इच्छा कहाँबाट राख्यो, त्यो कुरालाई माग्ने इच्छा के राख्यो भन्दाखेरि चाहिँ उसले मनमनै सोच्यो। अनि मनमनमै सोच्नु भन्ने कुरा आफै आफैसँग बात गर्नु।
Yes.
धेरैपल्ट परमेश्वरले तपाईँलाई लडाएकै छैन, तपाईँले आफै आफैलाई सोचेर सोचेर तपाईँ आफूलाई कन्फ्युज बनाइसकेको छ।
Yes. Right.
जसरी गेजीले सोच्यो मेरो मालिकले त थापेन, एलिसालाई सिधै भन्यो, भनेन नि तपाईँले थापेन म जान्छु भन्यो, भएन नि। तर के गर्यो भन्दा उसले मन मनमै थट गर्यो, सोच्यो। अनि एउटा मनमै सोच्नु भनेको अर्थ आफै आफैसँग बोल्नु हो। अनि धेरैपल्ट हामी आफै आफैसँग बोल्नु भनेको कुरा हामीलाई लाग्छ कि परमेश्वर बोल्दैछ। No, it is not. Hallelujah.
Amen.
Amen.
आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो कुरा भन्न चाहनुहुन्छ, हामीले प्लेस टु प्लेस नहेरौँ, कम्फर्टेबल टु कम्फर्टेबल नहेरौँ, अप्ठ्यारोदेखि कम्फर्टेबल बनिने जग्गाहरूलाई नखोजौँ, तर यो जानौँ कि परमेश्वरले मलाई जहाँ राखेको छ यसको रहस्य छ। You see prophet Isaac, this person here, त्यसै परमेश्वरको अगमवक्ता बनेको होइन। I have learned many mysteries, मैले निकै परमेश्वरको गुप्त रहस्यलाई बुझेको छु, सिकेको छु। अहिले पनि मसँग कुनै पनि कुरा प्रशस्त छैन। I live a rented house. मलाई परमेश्वरको दासहरूले भन्छ, why don't you pray, तपाईँले किन प्रार्थना नगरेको आफ्नो घरको लागि? I know मलाई घर चाहिन्छ, but I have not prayed. किन भन्दाखेरि people of God, God is teaching me something secret to be powerful. शक्तिशाली हुन लागि उहाँले मलाई यहीँ सिकाइरहेको छ। सायद म आफ्नै घरमा गयो भने कम्फर्टेबल हुन्छ, तर आफ्नै ल्यान्डमा गयो भने म कम्फर्टेबल हुन्छु, तर एउटा शक्तिशाली अगमवक्ता जन्मिन चाहिँ सक्दैन कहिले पनि। त्यस कारणले गर्दा समय सबै कुराको छ। परमेश्वरले तपाईँलाई जहाँ राखेको त्यो पनि समय हो, कारण उहाँले तपाईँलाई रहस्यमयको कुराहरूलाई बताउन चाहन्छ जो तपाईँले अहिलेसम्म अनुभव अनि तपाईँ बनिएका छैनन्।
Yes. Right. Right.
नामानको हिलिङ एकैतालमा थियो, कारण परमेश्वर चङ्गाइ गर्ने परमेश्वर हो। तर किन उसको हिलिङ ढिलो भयो? किन ढिलो भयो? कारण उसले प्लेस टु प्लेस कम्पेयर गर्यो, तर त्यो प्लेसमा परमेश्वरको रहस्य लुकेको छ भनेर कहिले जान्ने कोसिस गरेन। Getting me people of God.
Yes.
One thing म तपाईँलाई एउटा कुरा भन्छु, गेजी नि कन्जुस व्यक्ति थिएन नि। तपाईँले राम्ररी पढ्नुहोस् बाइबल, तपाईँले पढेको छैन यस कारण तपाईँले त्यो भन्नुहुन्छ। जुनै पनि दासले के भन्यो तपाईँ त्यही पत्याइहाल्छ। पढ्नुहोस् बाइबल आफै। गेजी नि एकदम कन्जुस थियो नि, किनभने ऊ चाहिँ एलिसाले नपाएको चिज हो, उसले माग्नु गयो, अन्त ऊ पुरा न, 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 गेजी कहिले पनि कन्जुस थिएन। राम्ररी पढ्नुहोस् तपाईँले। कारण किन भन्दाखेरि चाहिँ 48 किलो गोल्ड एलिसाको लागि ल्याएको थियो, 45 किलो सिल्भर एलिसाको लागि ल्याएको थियो, तर गेजी कुदेर गएर खालि एउटा सिल्भर मात्रै माग्यो, 1/10 अफ सिल्भर दिनुहोस् मात्र भन्यो, 45 किलो मागेन। अनि मलाई भने 10वटा जोडीको लुगा ल्याएको थियो, एलिसा गेजीले खालि दुईवटा मात्रै माग्यो, कन्जुस व्यक्तिले सबै माग्छ होइन भन्नुहोस् त।
Right.
तर उसले खालि दुईवटा लुगा माग्यो एउटा, कारण किन भन्दाखेरि चाहिँ गेजीलाई उसको चाहिएको आवश्यकताहरू पुरा मात्रै गर्न थियो, यति मात्रै थियो।
Right.
तर उसको प्रब्लम चाहिँ लेप्रोसी उसँग हुने कारण के थियो भन्दाखेरि पिपल अफ गड, उसले ती गरिरहेको थियो जो उसको परमेश्वरको आत्माले चाहँदैन थियो। सो आजको बिहानी परमेश्वरको आत्माले हामीले यो कुरा भन्न चाहनुहुन्छ कि we must learn, परमेश्वरले मलाई राख्ने कारण चाहिँ यहाँ के छ? रहस्य। हाम्रो माइन्डमा प्रेसराइज भएको कारण यही हो, किन भन्दा हामी बुझ्दैनौँ परमेश्वरले मलाई यहाँ राख्ने कारण चाहिँ रहस्य हो, तर हामी यसलाई ब्याटल सोचिरहेका छौँ, लडन्ता सोचिरहेका छौँ। That is the reason. किन भन्दा यदि if you know that मेरो च्यालेन्जेस परमेश्वरको रहस्य हो, मेरो बिमारी परमेश्वरको रहस्य हो, मेरो अहिलेको सबै अभाव परमेश्वरको रहस्य हो, you will be clear, no pressure. Hallelujah.
Amen.
Are you getting me, people of God? That's secret. तपाईँ जुन चाहिँ स्थानमा छ त्यो स्थान तपाईँको लागि प्रब्लम होइन, त्यो चाहिँ तपाईँको लागि सिक्ने परमेश्वरको मिस्ट्रिज जग्गा हो।
Yes.
Amen.
तपाईँ कलेजको लेभलको तपाईँले विद्या अथवा एजुकेसनलाई हासिल गर्नु भने तपाईँ कलेजै जानुपर्छ कि क्लास टूमा बसेर कलेजको काम हुन्छ? हुँदैन नि। इन अ सेम वे यदि परमेश्वरले तपाईँलाई त्यो गहिरो रहस्य परमेश्वरले तपाईँलाई सिकाउन चाहन्छ भने तपाईँ त्यहीँ बस्नुपर्छ जहाँ परमेश्वर तपाईँलाई भनिरहेको छ। म पनि कतिवटा चिजहरूमा म आफै पनि सेटिस्फाइड छुइनँ नि मेरो वर्तमान अवस्थाहरूमा, मेरो डिजायरसँग कम्पेयर गर्दा। I need my own land, I need everything, many things, but I think, अनि म यसलाई बिलिभ कसरी गर्छु भन्दाखेरि नामानको वचनलाई हेर्छु अनि म भन्छु कि परमेश्वरले यहाँ रहस्य राखेको छ मलाई, यसै मलाई यो जग्गा चाहिँ दिएको होइन।
Yes, Lord.
जब तपाईँले यो वचनलाई बुझ्नुहुन्छ, तपाईँको हृदयहरू लरन्त गरेको हृदय तपाईँसँग शान्ति हुँदछ। अब तपाईँलाई झगडा गर्दैन तपाईँको माइन्डले, किन अब तपाईँले बुझ्यो कि यहाँ चाहिँ रहस्य परमेश्वरको रहेछ। हालेलुया।
Amen.
यहाँ के रहेछ?
रहस्य।
रहस्य परमेश्वरको यहाँ छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। That's the reason. म तपाईँलाई भन्न चाहन्छु, यदि कुनै व्यक्तिले एउटा नयाँ सानो बिजनेस स्टार्ट गरे अरे, अनि जुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि उसले स्टार्ट गरेको बिजनेस के समयमा त ऊ फेल भयो, उसको सबै कुरा के भयो? फेलियर, असफलता भयो। अनि धेरैपल्ट हाम्रो जीवनमा त्यो स्टार्ट गरेको चिजहरू पनि हामीसँग फेलियर हुन पनि जरुरी छ। परमेश्वरको धेरैपल्ट रहस्य छ। किन भन्दाखेरि पिपल अफ गड, जब तपाईँ फेलियरको स्टेजमा आउँछ, अब तपाईँले आफै आफैलाई गुप्त स्थानमा राखेर अब त्यो फेलियरले गर्दा अनुमान लगाउँछ कि म परमेश्वरको विरुद्धमा पाप पो गर्दैछु कि यस कारणले गर्दा। You will think or you will think that सायद मैले बजेटहरूलाई, मैले कमाएको पैसाहरू मैले सहीसँग युज गर्ने जहाँ पाए त्यहाँ खर्च गरेँ, मैले पैसालाई फाइनेन्सलाई सहीसँग चलाउन जानेन। Now second time जब तपाईँले सबै सोचेर सेकेन्ड स्टेपको बिजनेस टेक हुनुहुन्छ, अब तपाईँ सक्सेस हुनुहुन्छ। See, there is a mysteries. परमेश्वरको रहस्य छ त्यो। कारण किनभने एकैतालमा स्टार्ट गरेको कुरो सबै कुरो एकैतालमा सफलता भयो भने you will forget God, तपाईँले ईश्वरलाई बिर्सिनुहुन्छ। अनि परमेश्वरको सिद्धान्त, स्वर्गीयको सिद्धान्तभित्र यीशु बाहेक हामी स्वर्गीय जान चाहिँ सक्दैनौँ। परमेश्वरको रियल उद्देश्य चाहिँ हामीलाई चाहिँ के छ? To reach heaven. तपाईँको आत्मा नगुमोस्। त्यस कारण he keeps on this thing. त परमेश्वरले हामीलाई धेरैपल्ट यो स्टेजहरूमा राख्दछ, सो that तपाईँसँग सक्सेस पनि अनि स्वर्गीयको नागरिकता पनि नगुमोस् भन्ने उहाँको इच्छा हो। हालेलुया। तपाईँले आफै आफूलाई भन्नुहोस् हृदयबाट अनि होस हवासमा, मेरो जीवन
जीवन
परमेश्वरको रहस्य हो।
परमेश्वरको रहस्य हो।
मेरो समय परमेश्वरको रहस्य छ।
मेरो समय परमेश्वरको रहस्य छ।
मेरो अभाव परमेश्वरको रहस्य छ।
मेरो अभाव परमेश्वरको रहस्य छ।
Now when you जब एउटा व्यक्तिले आफ्नो बिजनेसलाई स्टार्टिङ गरेको बिजनेस राम्ररी सफलता गरेको बिजनेस जब फेल भएको देख्छ, अब उसले आफै आफैलाई एकान्तमा राख्नु मजबुर पर्छ, परमेश्वरको मिस्ट्रिज जान्नु मजबुर बनाउँछ। सायद उसलाई एक रात सुत्दैन होला, टाउको दुख्छ होला, प्रेसराइज हुन्छ होला, तर उसले साँच्चै नै एउटा रहस्यको कुरालाई निकाल्छ। त्यो चाहिँ के भन्दाखेरि कि म परमेश्वरको नाम पाप पो गर्दैछु कि? You will know, you will find. दर्द हुन्छ, तर तपाईँलाई याद छ कि उहाँले सिकाएको मिस्ट्रिज अब चाहिँ तपाईँको माइन्डमा आइपुग्छ। किन भन्दा एउटा रियल परमेश्वरको कुराहरू, परमेश्वरको रहस्यहरू, परमेश्वरको सेक्रेटहरू तपाईँको आफ्नो आफ्नो स्थानमा आइपुग्छ। मैले के समय मैले पोडकास्टिङहरू व्यक्तिहरूसँग मैले एउटा कुरा बाँड्दै थियो, त्यो चाहिँ के भन्दाखेरि तपाईँले राम्ररी हेर्नुहोस्, उपदेशक I think 7 वचनमा लेखेको छ, यसरी भनेको छ। यसै मैले सन्डे पनि बाँड्दै थिएँ हाम्रो दुईजना परमेश्वरको छोरीहरूलाई। त्यो चाहिँ के भन्दाखेरि बाइबलमा यसरी लेखेको छ कि सुखभन्दा चाहिँ दुःखै ठिकै हो। अनि एउटा हृदयको दबाई चाहिँ, एउटा हृदयको असल हृदय चाहिँ एउटा शोकित जीवन नै ठिक छ। अनि मैले पहिला पहिला मैले बुझाएँ के भनेको यो चाहिँ, के हामी खुसी नहुनु, के हामी आनन्द नहुनु परमेश्वरको वचन आधारित? कारण किन बाइबलले भन्छ एउटा खुसीको जीवनभन्दा शोकित जीवनै ठिक छ अरे। अनि हृदयको लागि एउटा सही मलमपट्टि चाहिँ शोकित हृदय अरे। मैले परमेश्वरलाई कुरा सोध्दा उहाँले मलाई के भन्यो भन्दाखेरि चाहिँ शोकित हृदय कति बेला आउँछ भन्दा जब चोट लाग्छ अनि जब च्यालेन्जेस हुन्छ। तपाईँलाई याद छ कि एउटा फेमस डिप राइटरहरू कहाँ जन्मिएछ भन्दा दर्दबाट। एउटा जेन्युन परमेश्वरको अगमवक्ताहरू कहाँबाट जन्मिएछ भन्दाखेरि चाहिँ च्यालेन्जेसहरूबाट मात्रै बेसी। कुनै व्यक्तिलाई मेरो बाल्यकालको अवस्था, मेरो टेस्टमनी सोधेँ, तपाईँको टेस्टमनी भन्नुहोस् त भन्यो भने नि, मेरो जीवनमा मैले सुखभन्दा बेसी दुःख देखेको छु। एक एकवटा पल मैले काउन्ट गरेर मैले जिन्दगीलाई जिएको छु। कसरी दुःख कस्तो हुन्छ, आफैबाट आफ्नो चिज आफैबाट टाढिँदा कस्तो हुन्छ मलाई याद छ। जब एउटा घरमा मृत्यु हुँदा कस्तो हुन्छ मलाई याद छ, तितोपन अभाव कस्तो हुन्छ मलाई याद छ। जब एउटा टिनेजको समयमा अर्काले लगाएको कुरोहरू आफूले नलाउँदा पाउँदा कस्तो मलाई थाहा छ। परमेश्वरले मलाई सुखभन्दा बेसी दुःखमा राखेको छ। किन भन्दाखेरि चाहिँ एउटा जेन्युन अनि पावरफुल व्यक्तिहरू चाहिँ एक्चुली पेनबाट नै जन्मिन्छ। अनि उहाँले हामीलाई च्यालेन्ज दिएको कारण चाहिँ यो हो। इफ मैले तपाईँलाई सोधेँ भने नि, सुखको दिनहरूबाट तपाईँलाई कम्ती याद छ, दुःखको दिन अहिले पनि यहाँ माइन्डमा याद छ। किन भन्दाखेरि एक्चुली त्यो चिजहरू जो परमेश्वर चाहन्छ हामी चाहिँ बुद्धिमानी अनि गहिरो व्यक्ति बनिन्छ। कुनै व्यक्तिले एउटा लेखक जसले के के कविता डिप कुरा लेख्छ, तपाईँले हेर्नुहोस् बाइबल, तपाईँले वर्ल्डमा फेमस व्यक्तिहरू कटन ब्रोकहरू, सेक्सपियर्सहरू, ती व्यक्तिहरू तपाईँले हेर्नुहोस्, स्टिफिन्सहरू हेर्नुहोस्, यी व्यक्तिहरू कहाँबाट जन्मे त? They live their life. उनीहरूले आनन्द जीवनभन्दा बेसी उनीहरूले सिचुएसनको जीवन बेसी देखेको छ। अनि यस कारण बाइबलले अब उपदेशकको वचनले, एक्लेसियसको वचन, उपदेशको वचन भन्दैछ कि एउटा आनन्द जीवन, आनन्द समयभन्दा चाहिँ दुःखको समय असल हो। किन भन्दाखेरि चाहिँ एउटा जेन्युन व्यक्ति एक्चुअली त्यहाँ निर्माण भएको छ। हालेलुया। मलाई परमेश्वरले यति पनि स्म्यास गरेको छ मेरो लाइफमा, म एउटा एज अ प्रोफेट निस्किनुको लागि यति बिना मलाई आत्मिक ह्यामरले मलाई तोडेको छ, यति बिना मलाई पिस पिस चुर चुर बनाएको छ परमेश्वरको आत्माले, त्यो मलाई मात्रै याद छ। This is the reason apostle अगमवक्ता कसरी जन्मेको छ। You know people of God, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ म छु नि यहाँ, अनि जस्तो म जे पनि भयो आफूलाई गेटअप गरेर आउँछु, जे पनि जसरी पनि गरेर आउँछु, अरू यस्तै इन्टेलिजेन्ससँग नसक्ला तर जे पनि गेटअप गरेर आउँछु। People of God, when you see you, तपाईँले जब मलाई देख्नुहुन्छ it is good and fine, तर तपाईँको ड्रेसअप चाहिँ तपाईँको फेसन हो, तर हाम्रो ड्रेसअप चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो परमेश्वरले राखेको सिचुएसनलाई हामीले लुकाउने प्रयास मात्रै गरेको। If you come to my situation you will die. यदि तपाईँ मेरो जग्गामा आएर तपाईँ जिउनु भने मर्छ, परमेश्वरले कसरी सिकाउँछ मानिसलाई। तर यो मेरो लुगा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरले मलाई सिकाउँदै गरेको दर्दलाई छोप्ने एउटा लुगा मात्रै हो। म राम्रो फेसन गरेर आउँछु, किन भन्दा चाहिँ कसैले मलाई कति परमेश्वरले टुटाएको छ नदेखोस्, सबैले नर्मल देख्छ, I behave like this. मेरो गेटअप चाहिँ त्यो गेटअप हो। किन म गेटअप गर्छु भन्दाखेरि चाहिँ people may not see that हामी कति चाहिँ परमेश्वर हामीलाई कति ब्रोक गर्छ, टुक्रा टुक्रा पार्छ हामीलाई। यो छोप्नुको लागि मात्रै मैले यो ड्रेसअप गर्छु। But many people dress up dress of fashion, but मेरो फेसन होइन यो। I wear good cloth so that परमेश्वरले मलाई कस्तो दर्द दिएर तयारी बनाएको छ यहाँसम्म कसले नदेखोस्। This is not my getup. यो मेरो के भन्दाखेरि चाहिँ एउटा स्कार्सहरूलाई, ती चोटको दागहरूलाई लुकाउने एउटा लुगा मात्रै हो। If you live एक 6 दिनको लागि तपाईँ मेरो जग्गामा बस्नुभयो भने नि you will give up. तपाईँले भन्नुहुन्छ कि म यहाँ जहाँ छु ठिकै छु, विश्वासी जीवन, म विश्वासी चेयर सन्डे आउँछु, it is good. किन भन्दाखेरि हामी परमेश्वरको अघि कसरी बस्नुपर्छ, how much हामी कसरी जिउँछौँ, त्यो कुरा हामीलाई मात्रै याद छ। हालेलुया।
Amen.
बनिँदै गयो, बनिँदै बनिँदै गयो, बनिँदै गयो, यो जग्गामा आयो, परमेश्वर फेरि ब्रेक गरेको छ, चकनाचुर पारिदिन्छ, फेरि रेडी गर्छ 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 गर्छ, यहाँसम्म आयो। इजाक तैँले त्यो छोड्यो, फेरि रिदिङ स्टार्ट भन्छ।
फेरि सिक्दै गयो, सिक्दै गयो, बिच तलामा फेरि परमेश्वरले भन्छ, फेरि डाङडुङ स्म्यास गरेर, भत्काएर, तोडेर, टुक्रा टुक्रा माटो जस्तै बनाएर फेरि पनि निर्माण रिदिङ गर्नुहुन्छ। We have learn like this. हामीले वचनहरू यसरी सिकेका छौँ परमेश्वरबाट, स्पिरिचुअल लाइफहरू यसरी बिल्डअप गरेका छौँ। Why? Because हाम्रो च्यालेन्जेसहरूले हामीलाई एक्चुअली चाहिँ रियल व्यक्ति बनाउँछ। मन पर्दैन हामीलाई त्यो चिज, it is hard, दुख्छ। तपाईँको जीवनको जुन चाहिँ कन्डिसनहरू छ, तपाईँलाई पनि दुख्छ, तपाईँलाई त्यो जग्गामा बस्न मन पर्दैन, मलाई याद छ। तर एक्चुअली रहस्य त्यहीँ छ तपाईँको लागि परमेश्वरबाट। हालेलुया।
Amen.
सबै व्यक्तिलाई परमेश्वरले एक एकवटा एसाइनमेन्टको लागि पठाएको यो संसारमा। अनि परमेश्वरले तपाईँलाई त्यो लेभलमा निकाल्नको लागि परमेश्वरले तपाईँलाई पहिला त्यो निर्माण गर्नुपर्छ। अनि हामी परमेश्वरको सामर्थमा हामी सक्सेस हुँदछौँ। हालेलुया।
Amen.
हालेलुया।
Amen.
Amen.
So हामीले आजको बिहान के सिकिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो च्यालेन्जेसहरू हाम्रो दुःख चाहिँ होइन, दर्द चाहिँ छ, तर यो मिस्ट्री हो परमेश्वरबाट, यो एउटा रहस्य। हामी जहाँ छौँ, I desire to be, म चाहना गर्छु त्यो जग्गामा हुनको लागि, तर म परमेश्वरले मलाई यहीँ राखिरहेछ। He's teaching me his mysteries. उहाँले आफ्नो रहस्यहरूलाई बताउन तपाईँले भन्नुहुन्छ नि, Lord, I want revelation, deep गहिरो रहस्यहरूलाई म यो सबै कुरा यहीँबाट आउँछ people of God. Hallelujah.
Amen.
Naaman राजाले जब प्लेस टु प्लेस अनि रिभर टु रिभर, खोलादेखि खोला कम्पेयर गर्यो कि मेरो जग्गामा सुन्दर खोला छैन, किन भन्दाखेरि चाहिँ उसले के कम्पेयर गरिरहेको छ भन्दा कम्फर्टेबल जग्गा, कम्फर्टेबल जोन, सजिलो जग्गा। मेरो जग्गामा के छेउमै छैन खोला, म गएर सिधै हाम फाल्न सक्दैन र comfortable. Remember people of God, comfortable जोनले हामीलाई सुविधा दिँदछ, तर हामीलाई कहिले पनि पर्फेक्ट व्यक्ति बनाउँदैन। हामीलाई सुविधा दिन्छ, पुरै सुविधा दिन्छ, आराम। बेडमा सुतिराख्ने व्यक्तिलाई 24 घन्टाको लागि के को दुःख, यता पल्ट्यो उता पल्ट्यो। तर जब तपाईँले 4 बजी आउँदैन म उठेर कुद्नु जान्छु भने तपाईँसँग के हुन्छ, कम्फर्टेबल जोनदेखि तपाईँ च्यालेन्जेस भइहाल्छ। तर एक्चुअली त्यो चाहिँ तपाईँको लागि सक्सेस हो। You will never become anything unless तपाईँ कम्फर्टेबल जोनमा जिउन चाहन्छ भने। परमेश्वरले तपाईँलाई कहिले पनि सिकाउँदैन कि कम्फर्टेबल जोन सही होइन, छोडेर बाहिर निस्किनु। You may feel easy जब तपाईँ कम्फर्टेबलमा जोन हुन्छ, जब तपाईँ सजिलो जोनमा तपाईँ बस्नुहुन्छ, इजी, मोबाइल चलाउनु 24 घन्टा इजी, यस्तो सुत्नु उठ्नु मुभी हेर्नु it is easy. तर but you will never become जो परमेश्वरले तपाईँलाई आउटपुट गर्न चाहनुहुन्छ। अस्ति मैले पोडकास्टिङ भन्दा एक कुरा सेयर गरेको थिएँ होइन, आज हाम्रो विवेक ऊ किन उसको बडी, हाम्रो स्टिभहरू कसरी उसको बडी बिल्ड गर्नु उनीहरू सक्सेस छ, आर्म्स एन्ड चेस्ट कसरी मजाले ब्रोड छ, कारण किन भन्दाखेरि उनीहरूले त्यो एरियालाई कम्फर्टेबल जोनलाई छोडेर उनीहरूले म सुत्दिनँ हौ भनेर जिम गर्न गएको छ। 4 बजी हामी ढल्किराख्दा उनीहरू अल्छी लागे तापनि जानुपर्छ भनेर उनीहरूले हामी चिया खाइराख्दा उनीहरूले हेभी लिफ्ट गर्दै हुन्छ। उनीहरूले त्यो कम्फर्टेबललाई जोनलाई छोडेको। तपाईँले जुन जुन एरियामा सक्सेस हेर्नु भएको छ नि, यिनीहरू सबै कम्फर्टेबल जोनदेखि बाहिर निस्केको कुराहरू। तर यदि तपाईँ आत्मामा पनि शक्तिशाली व्यक्ति हुनु भने तपाईँले कम्फर्टेबल जोनलाई छोड्नुपर्छ।
Yes.
हालेलुया।
Amen.
मेरो लागि धेरैपल्ट ज्वरो आएको ज्वरो नै हुँदैन। ज्वरो आइरहेको हुँदा परमेश्वरले भन्छ 5 बजी उठेर प्रार्थना गर। कम्फर्टेबल जोनबाट निस्किनु मलाई कर लाग्छ। सिरकले थिचिरहेको कस्तो मजाको बिसन्चोमा झन् कस्तो निन्द्रा आउँछ, यता पल्टिँदा उता पल्टिँदा परमेश्वरले उठेर प्रार्थना गर भन्दा मलाई सुत्नु मनपर्छ, होइन आज म गर्दैन बेड, म पलङ त्यो सिट कम्बललाई मेरो बडीमा राखेर म सुत्न चाहन्छु। तर परमेश्वरले मलाई अर्डर दिएछ कम्फर्ट जोनबाट बाहिर निस्के। किन भन्दाखेरि he will make us, कारण परमेश्वरले हामीलाई त्यो जग्गामा देख्न चाहनुहुन्छ। येशू ख्रिस्ट आफै नै नर्मल व्यक्ति होइन, he was extraordinary God. उहाँको सन्तान उहाँले त्यसो देख्न चाहनुहुन्छ। हालेलुया।
Amen.
Hallelujah.
Amen.
Amen.
Are you getting me, people of God? जुन चाहिँ स्टेजेसहरू तपाईँ त्यो जग्गामा छ, तपाईँको लागि यो हार होइन। तपाईँलाई परमेश्वरले आशिष दिन चाहन्छ, त्यस कारण तपाईँलाई परमेश्वरले के समयको लागि वेटमा राखिरहेको छ। लर्न अनि बनाऊ, अनि हामी परमेश्वरमा शक्तिशाली रूपमा हामी उभिन सक्दछौँ, people of God. Hallelujah.
Amen.
Hallelujah.
Amen.
Amen.
This is my lifestyle. म कसरी जिउँछु?
यो मेरो जिन्दगी हो, दिन हो, दैनिक जिन्दगी म कसरी मेरो लाइफस्टाइल जिउँछु। कारण किन भन्दाखेरि याकुबको वचनले भन्छ, ए भाइ हो, जब तिमीहरूसँग नाना प्रकारको तिमीहरूसँग च्यालेन्जेस आउँछ, खुबै खुसी हो। हेर्नुहोस्, परमेश्वरले के भाग भनेको छ, यो भाग भाग भाग, खुबै खुसी हो। किन भन्दाखेरि चाहिँ तिमीहरूले यो कुरालाई खपिसकेपछि, त्यहाँबाट सिकेपछि परमेश्वर तिमीहरूलाई आशिषको मुकुट लगाइदिन्छ भनेको छ।
Yes.
बाइबलले हामीलाई नभाग भनिरहेको छ, हामी भाग्यो भने हामी सिक्न सक्दैनौँ। Where I am today, जब म जसको आफ्नै ल्यान्डहरू छ, मलाई पनि हुन्छ कि I have, may I have, म पनि चाहना गर्छु उहाँको लागि। तर जो ल्यान्डमा छ नि, आफ्नो ल्यान्डमा, उनीहरू फेरि खुसी छैन। जोसँग प्रश्न ऊ चाहिँ फेरि खुसी छैन। तर म चाहना चाहिँ तपाईँको आफ्नो ल्यान्ड, कास मेरो पनि यो ल्यान्ड म चाहना गर्छु, तर I'm not sad. किन भन्दाखेरि this is the mysteries जो परमेश्वरले हामीलाई युनिक क्रिएट गरिरहेको छ। You cannot be unique in the spirit जबसम्म परमेश्वरले तपाईँलाई के सिकाउनुहुन्छ त्यो बुझ्दैन भने। You cannot be powerful जबसम्म तपाईँले मिस्ट्रिजको कुराको दिनलाई ब्रेक गर्दैन भने। Hallelujah.
Amen.
So I want to encourage you people of God, यदि तपाईँ च्यालेन्जेसमा छ, तपाईँ प्रब्लममा छ, तपाईँले हार्ड दिनलाई देखिरहेको छ भने जस्ट रिमेम्बर, त्यहाँ तपाईँको लागि रहस्य लुकेको छ। That's all. धेरै व्यक्तिले त इन्टरप्रेट गरिदिइहाल्छ एकैतालमा। के भन्दाखेरि चाहिँ आज मेरो टाउको डरलाग्दो दुख्यो अरे, डरलाग्दो पेन भयो, 10 दिन भइसक्यो, 15 दिन पेन भइसक्यो, कस्तो भइसक्यो, लुसिफरले एट्याक गरेको त होइन। जहाँ पनि लुसिफर, भात खाँदा पनि लुसिफर, हिँड्दा पनि लुसिफर, उठ्दा पनि लुसिफर, सुत्दा पनि लुसिफर।
Yes.
आगो आउनु लुसिफर नआउँछ, यसो आउनुपर्छ। Just joking. But what I mean to say is, तपाईँको सिचुएसन परमेश्वरको रहस्य हो। इभन तपाईँको बिजनेस डाउन छ भने उहाँको रहस्य छ। तपाईँलाई परमेश्वरले समथिङ अनि केही न केही तपाईँलाई सार्प बनाइरहेको छ। मलाई विवेकले अस्ति एउटा राम्रो कुरो गरेको थियो कि I have some problem in my business. उसले मलाई जे पनि कन्सल्ट गर्छ, I'm so happy, मलाई खुसी लाग्छ। अनि यो व्यक्तिले के भन्थ्यो भने चाहिँ, के यो प्रब्लम हुने कारण म परमेश्वरमा केही पाप गर्दछु कि? उसले कमसेकम त्यो फेलियरले उसलाई रियलाइज, मिस्ट्रिजलाई रियलाइज गराउँदैछ नि त, कि मैले बजेट चलाउनु जानेको छुइनँ कि पापा। And he is understanding now. अब सेकेन्ड स्टेज जब यो व्यक्तिले आफ्नो बिजनेसलाई फेरि रेडी गर्छ नि, he will be too much success than anyone.
Amen.
किन भन्दा मिस्ट्रिज तपाईँको लाइफको चाहिँ सक्सेस हो।
Yes.
तपाईँले मसित भन्नुहोस् त, एउटा मिस्ट्री तपाईँको लाइफको सक्सेस कुरा हो।
एउटा मिस्ट्री
तपाईँको लाइफको
सो बिफोर I leave, म यो वचनलाई म यहाँ राख्नभन्दा अघि आज तपाईँको माइन्डहरूलाई परमेश्वरसँग मिलेर खोल्नुहोस्, ख्रिस्टसँग आफै जोडिकन खोल्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि तपाईँ जुन चाहिँ जग्गामा छ, यो चाहिँ परमेश्वरको रहस्य छ।
Right.
जुन दिन रहस्य बुझ्छ, निकालेर भयो, अब यो जग्गा यता आइज भन्ने नि त परमेश्वर। He will not keep you always there.
Yes, right.
त्यहाँ राखेर राखेको गर्दैन। Because our God, हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर हो, मर्सिफुल परमेश्वर हो, अनुग्रही परमेश्वर हो। हामीलाई जहिले पनि दुःखमा हेरिरहने परमेश्वर होइन।
Yes.
यदि उहाँ दयालु छ भने जसको अर्थ उहाँले हामीलाई यो च्यालेन्जमा के गरिरहेछ? इक्विप गरिरहेछ, पर्फेक्टेड बनाइरहेछ। उहाँले रहस्य दिन चाहन्छ, जुन चाहिँ रहस्य चाहिँ अहिलेसम्म मैले बुझेको छैन। त्यो गुप्त त्यो व्यक्तिहरू बनाउन चाहन्छ, जेन्युन व्यक्तिहरू, जुन चाहिँ जेन्युन व्यक्तिहरू परमेश्वरको नजरमा हामी बनिन आँट्ने कुरोहरू हामी बनेका छैनौँ। That's the reason why God want us to become powerful people of God. Hallelujah.
Amen.
नामानले जस्तै आफ्नो बिमारी, आफ्नो चङ्गाइलाई ढिलो नगरौँ, हाम्रो सक्सेसहरूलाई हामीले ढिलो नगरौँ। लुसिफरले हामीलाई जहिले पनि लुटेर कन्फ्युजनमा नराखोस्, तर हामीले बुझोस् कि हाम्रो जे पनि च्यालेन्जेस, प्रब्लम, अवस्था जे पनि छ, परमेश्वरले हामीलाई के न के सिकाइरहेको छ।
Yes.
It's a mystery for your tomorrow. भोलिको दिनको तपाईँको लागि चाहिँ एउटा गुप्त रहस्य हो।
Yes, amen.
हालेलुया। बाइबलले के भन्छ भने यदि परमेश्वरले पापीलाई पनि धर्मीलाई पनि एउटै घाम दिन्छ भने त्यो परमेश्वरले हामीलाई परमेश्वरको जग्गामा उहाँले आशिष दिन चाहनु।
Yes, amen.
That's the reason why we want, हामी गड परमेश्वरले अब हामीलाई साँच्चै नै त्यो जग्गा दिन चाहनुहुन्छ। But the mysteries is lefted.
जब तपाईँले त्यो रहस्य जान्नुहुन्छ, उहाँले तपाईँलाई तानेर अगाडि बढाउनुहुन्छ। हालेलुया। फर इक्जाम्पल, हाम्रो प्रश्नले जुनै पनि सिचुएसनमा हुनसक्छ। He may be in pending, waiting, anything. But God wants to speak something. That is why हामी यहाँ छौँ। तर परमेश्वरले हामीलाई बटरफ्लाईमा लार्भादेखि उता लान चाहन्छ, तर ककुनको स्टेज चाहिँ आउनै पर्छ। यदि तपाईँले नि बटरफ्लाई बन्नुभन्दा अगाडि त्यो धोक्रे हुन्छ नि, ए बिचरा पुतलीलाई बहुत साह्रो पर्दो रहेछ, तपाईँले जसरी बुझ्छ त्यसरी बुझेर भार बाँड्यो भने नि पुतलीहरू प्यारालाइज हुन्छ, यस्तो गर्ने। Why? Because you have tone. तपाईँले जस्तो सोच्यो तपाईँले त्यही सोचेको छ। परमेश्वरको विजडममा त्यो पुतलीलाई त्यो जग्गामा राख्नु कारण छ। उसलाई दर्द त्यो हुन्छ, तर जब उसको स्टेज त्यहाँबाट निस्किन्छ, हामीले भन्छौँ, वाह, कस्तो पुतली आज आजकल लुप्त भएको छ है। मलाई सबैले भनिरहेछ, पुतलीको त्यो भेराइटिजहरू लुप्त भएको छ, पहिला कस्तो दामी उडिबस्थ्यो। Why we speak? हामी किन त्यो चिजहरूको विषयमा हामी एजहार गर्छौँ, हामी बात बाँड्छौँ? Because उसको ब्युटिनेस चाहिँ त्यो स्टेजबाट उभिएको, त्यो वेटिङ स्टेजबाट बनिएको, त्यो ककुनको स्टेजबाट आएको उनीहरू। Hallelujah.
Amen.
Hallelujah.
Amen.
Let us learn today. Naaman जस्तै हामीले ढिलो गर्नु हुँदैन आफ्नो चङ्गाई, आफ्नो सक्सेस, आफ्नो जीवन। तर यदि हामीले याद गर्छौँ कि परमेश्वरको रहस्य छ यहाँ, लर्न, रहस्य सिकौँ, अघि बढौँ।
Yes.
Learn, रहस्य सिकौँ, अघि बढौँ। This is the way we go success. हाम्रो सिडीहरू यही हो।
Yes, right.
In Jesus' mighty name we pray.
Amen.
Amen.
Hallelujah. Thank you, Jesus. So हामी अन्तिम प्रार्थनामा जानभन्दा अघि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि अस्तिको पालि हामी तपाईँहरूलाई जे जे एक्चुली एडमिनको काम हो, तर मैले भनिदिइहालेँ बिचरा मैले उसलाई इन्फर्म गरेको छैन भन्नु भनेर। तपाईँहरूको आधार कार्ड मागेको थियो। अनि हामी जब ब्याङ्कमा प्रार्थना गरेर गयो, अनि ब्याङ्कको मान्छेले के भने ट्रस्टको लागि भन्दाखेरि चाहिँ ठिक छ, हामीलाई विटनेस चाहिँदैन भन्यो।
Amen.
अनि हामीलाई कसको आधार कार्डै परेन। Thank you तपाईँहरूले एकै आवाजमा आधार कार्डहरू पठाउनु भएको लागि। मैले जम्मैको आधार कार्ड एक बाई एक हेरेँ, एक एकवटा नाम हेरेँ, कसको चाहिँ मसँग सहमत रहेछ। किन भन्दा पिपल मैले किन हेरेँ थाहा छ? किन भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँले मित्र त्यो व्यक्तिलाई कहिले नबनाउनुहोस् फ्युचरसँग, जो व्यक्ति तपाईँको सुखमा आउँछ। तर जो साथी तपाईँको दुःखमा पनि उभिन्छ त्यो चाहिँ तपाईँको सदा सर्वदाको मित्र बनाउन सक्छ। अनि मैले हेरेँ, सबैको चिज हेऱ्यो, मेरो दुःखमा को कोले मलाई साथ दिँदैछ, मैले सबैको प्रभु प्रभु धन्यवाद, यो आधार कार्ड मलाई चाहिएन प्रभु, तपाईँलाई आशिष दिनुहोस्। मैले एम गरेँ। If I want to make friend दुईजनामा, यो व्यक्तिलाई हेरौँ, यो व्यक्ति सुखको पलमा साथी छ कि दुःखको पलमा? यदि दुःखको पलमा यो व्यक्ति साथी हो भने तपाईँले लाइफ टाइम विश्वास गर्न सक्छ त्यो व्यक्तिलाई।
Yes, right.
कारण केही नहुँदा तपाईँलाई माया गरेको हो नि त, केही नहुँदा तपाईँले के गरेको, भरोसा गरेको। हालेलुया। त्यो व्यक्तिले तपाईँलाई चिट कहिले पनि गर्दैन, याद गर्नुहोस्। किन भन्दाखेरि उसले चाहिँ दुःखको पलमा आफ्नो जीवनलाई के गरिरहेछ, फ्रेन्ड गरिरहेछ।
Yes, right.
So always remember, आनन्दको अनि तपाईँको सक्सेससँग खुसी हुने, जमघट हुने मान्छेहरू सबैजना हुन्छ, तर त्यो व्यक्तिलाई तपाईँले साथी बनाउनु कहिले पनि सक्दैन। जब तपाईँसँग केही पनि हुँदैन नि, तपाईँको औकात पनि हुँदैन नि, तपाईँसँग बसेर सँगै साथ दिने व्यक्ति चाहिँ फर एभर फ्रेन्ड हो। अनि हाम्रो परमेश्वर चाहिँ के परमेश्वर। Hallelujah.
Amen.
So thank you very much तपाईँको आधार कार्डको लागि। आधार कार्ड चाहिँ परेन, परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो कि आधार केही पनि चाहिँदैन, विटनेस जस्ट जो प्रेसिडेन्ट सेक्रेटरी उनीहरूको मात्रै आधार कार्ड दियो भइहाल्छ भन्यो। अनि हामीले आफ्नो डकुमेन्टेसनलाई बुझाए, चर्चको ट्रस्टको लिडहरू खोजेँ, अनि हामीले स्ट्याम्पहरूलाई खोजेँ, स्ट्याम्पहरू बनायो, चर्चको स्ट्याम्प, प्रेसिडेन्टको स्ट्याम्प सबै, अनि सबै काम गरेर त्यहाँदेखि चाहिँ हामीसँग चर्चको ट्रस्टको ब्याङ्क एकाउन्ट हामीसँग ओपन छ अहिले। Thank you सबैजनालाई जसले आधार कार्डलाई दिएका छ, अनि सबै व्यक्तिलाई परमेश्वरले ब्लेस गर्नुहोस् in Jesus mighty name.
Amen.
Hallelujah. मैले पनि प्रार्थना गर्दै थिएँ, अब कतिजनाको आधार कार्ड छ होइन, अब फेरि हामीलाई त क्वेसन चाहिँ के आयो भने नि यस्तो भयो नि त, ब्याङ्कबाट त के खाले इन्फर्मेसन आयो भन्दाखेरि चाहिँ आधार कार्ड त अस्ति भन्दै थियो, अब अझ एक एकवटा फोटोकपी पनि लिनु अरे पासपोर्टको। अनि मैले के सोचेँ, विश्वासीलाई एकपल्ट त्यो काम एडमिनलाई भनेर, हाम्रो सानो एडमिनलाई भनेर एकपल्ट कल गरेर अब आधार कार्ड पनि दिनु, फेरि पासपोर्ट पनि दिनु, त्यो सबै भन्दाखेरि बिचराहरूलाई झमेला मान्छ होला, त्यो सबै सोच। अनि सो तर फाइनली परमेश्वरले के भन्यो भने don't bring. अनि सबै कुरो परमेश्वरले हामीलाई के गर्नुभयो, सेटल गर्नुभयो।
हालेलुया। हुन्छ, हाम्रो शिरलाई झुकाइकन परमेश्वरलाई धन्यवाद दिउँ आजको समयको लागि। अनि प्रार्थना गरौँ, प्रभु मलाई तपाईँले त्यो रहस्यलाई बुझ्ने व्यक्ति बनाउनुहोस्। चाहे मलाई साह्रो हुन्छ, तर तपाईँले मलाई त्यो सेक्रेटलाई जान्ने व्यक्ति बनाउनुहोस्, ताकि मेरो उद्देश्य, मेरो कलिङभित्र म ढिलो नभएको होस्, मेरो आशिषको लागि, मेरो चङ्गाइको लागि म ढिलो नभएको होस्। हामी परमेश्वरसँग आफ्नो शिरलाई झुकाइकन, आफ्नो आँखालाई बन्द गरेर हामी परमेश्वरलाई यो सानो एक मिनटको प्रार्थना मात्रै गर्नेछौँ। ओ लर्ड, हामीलाई त्यो व्यक्ति बनाउनुहोस् जो व्यक्ति चाहिँ प्रभु तपाईँको उपस्थितिमा तपाईँको कुरा, तपाईँको रहस्यलाई समात्ने, तपाईँको रहस्यलाई जान्ने व्यक्ति बनाउनुहोस्। प्रभु हामीलाई त्यो व्यक्ति बनाउनु जुन चाहिँ आत्माले हामीलाई यो कुरा सिकाउँदछ। प्रभु हामी कसरी चाहिँ त्यो रहस्यलाई, त्यो लाइफलाई, त्यो वेलाई हामीले रिसिभ गर्नुपर्छ, त्यो मिस्ट्रिजलाई हामीले ब्रेक गर्नुपर्छ, त्यो गुप्त रहस्य रेभलेसन हामीले ब्रेक गर्नुपर्छ। हामीलाई त्यो स्थानको कुराहरू सिकाउनुहोस्। तपाईँको अघि तपाईँको चरणमा आउँछौँ, सारा इज्जत आदर महिमा तपाईँलाई भन्थ्यौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद येशूको नाममा, आमेन।